साथीहरू, आज म तपाईहरुलाई आइपिओ भरिसकेपछि आइपिओ पर्यो भने कसरी बेच्ने, के गर्ने भन्ने कुराहरूको यो टिएमएस एकाउन्टको बारेमा सिकाउन गइरहेको छु। टिएमएस एकाउन्ट, ब्रोकर एकाउन्ट यसरी खोल्नुहोस्। तपाईहरु आफ्नै मोबाइलबाट, कतै जानु पर्दैन। सर्वप्रथम तपाईले चाहिँ क्रोममा जानुहोस्, आफ्नो मोबाइलमा भएको क्रोममा जानुहोस्। क्रोममा गइसकेपछि यहाँ तपाईहरु कुन ब्रोकरको कहाँबाट खोल्छौँ, मैले त टिएमएस अहिले पनि यहाँ NEPSE TMS online trading system 52 भने सुन्धारा सेक्युरिटीबाट खोलिरहेको छु, किनकि सर्भिस राम्रै दिइरहेछ अहिलेसम्म। मैले जुन जुन अहिलेसम्म जति खोलेको छ, जस जसको गरेको छ त्यो सुन्धारा सेक्युरिटीबाटै गरेको छ। यदि यो खोलिसकेपछि हेर्नुहोस्, tms.52 nepse tms.com.np मा जानुहोला। यसमा गइसकेपछि हेर्नुहोस् यहाँ सबै कुराहरू छ। तपाईहरुलाई अहिले केही गर्नु पर्दैन। यहाँ तपाईहरुको युजर नेम छैन, क्लाइन्ट नेम छैन, पासवर्ड छैन, केही छैन हैन। त्यो भएर चाहिँ हामीले जानु पर्यो तलपट्टि new registration online trading account opening भन्नेमा छ। तपाईहरुले योभन्दा पहिला के के चाहिने रहेछ भन्ने कुराहरू यहाँबाट पनि हेर्न सक्नुहुनेछ। हेर्नुहोस् तपाईहरु यता गइसकेपछि जेनरल छ, एड्रेस डिटेल छ हैन, एड्रेस छ, डिटेल छ, अनि तपाईको हेर्नुहोस् ब्याङ्क डिटेल छ, डिपोजिटरी डिटेल छ, त्यसपछि डकुमेन्ट अपडेट छ, त्यसपछि युजर एग्रिमेन्ट छ। तपाईहरुले त्यसको लागि सबैभन्दा पहिला रिफर बाई भन्नेमा केही राख्नु पर्दैन, कसले रिफर गरेको हो छ भने मात्रै गर्ने हो, नत्र गर्ने होइन। सेलेक्ट टाइप हो सुरुमा चाहिँ, अब इन्डिभिजुअल हो कि कर्पोरेट हो कि म्युचुअल फन्ड हो, तपाईहरुको हाम्रो चाहिँ इन्डिभिजुअल नै हुन्छ प्रायः जसो चाहिँ। अब तपाईहरुले कुन ब्रान्चमा खोल्ने, यो चाहिँ काठमाडौँ र लमजुङमा छ, दुईटा ब्रान्च मात्रै छ अहिलेसम्म। मैले चाहिँ काठमाडौँबाट, काठमाडौँ किनकि सधैँ सबै गइराख्ने आइराख्ने भएर काठमाडौँमा चाहिँ के गरिरहेको छु, लिइरहेको छु अथवा काठमाडौँबाट चाहिँ ओपन गरिरहेको छु। अब तपाईले यो काठमाडौँ सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ मोबाइल नम्बर राख्न सक्नुहुनेछ, आफ्नो नम्बर 8 यसरी। प्यान नम्बर छ भने राख्नु होला, छैन भने नराख्नु होला। मेरो छन् त छ, तर अहिले म राख्दैन, मैले अलरेडी तपाईहरु सिकाउनुको लागि मात्र हो। त्यसपछि तपाईको आफ्नो इमेल राख्नु होला। ल मेरो इमेल चाहिँ यही हो, dhami.kalak@yahoo.com। तपाईहरु आफ्नो इमेल राख्नु होला है, नबिर्सिनु होला, ध्यान दिएर हेर्नु होला। नेक्स्ट गर्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। अब तपाईको इन्डिभिजुअल के छ डिटेल, फर्स्ट नेम के छ, मेरो कलक, सेकेन्ड BAHA Bahadur, third Dhami. Gender के छ त तपाई, मेल हो कि फिमेल हो कि हैन, अदर हो, जे छ तपाईको नागरिकतामा जे छ त्यही कुराहरू राख्नु होला। म चाहिँ मेल हो साथीहरू। अनि अब आफ्नो जन्ममिति राख्नु होला। यहाँ जन्ममिति कहिले छ, ल डेट अफ बर्थ हैन, अब 2000 सही राख्नु होला डेट अफ बर्थ। यता हेर्नु होला यतापट्टि कहिले हो तपाईहरुको जन्ममिति, 46। कहिले त नि, अब मेरो चाहिँ महिना कार्तिक हो, 20 गते हो। यसरी सेलेक्ट गर्न सक्नुहुनेछ। एडीमा आफै आउँछ है साथीहरू। त्यसपछि फादर्स नेम राख्नु होला, आफ्नो बुवाको नाम, ल गिरी धामी। मदर्स नेम, अब ग्रान्ड फादर्स हेर्नुहोस्। त्यसपछि एनआरएन हो कि होइन, हो भन्यो भने एनआरएन राख्नु होला, होइन भन्यो भने नो गर्नु होला। अब यहाँ माइनर हो कि होइन भन्यो तपाईँ चाहिँ is minor भन्छ, यास भन्यो भने के भन्छ, तपाईहरुको बच्चा बच्चीको हो कि होइन भनेको हो क्या, भनेको 18 वर्ष नपुगिसकेको मान्छेको हो कि भनेको तपाईहरुको चाहिँ, त्यो बुझ्नु होला।
म चाहिँ होइन है, अहिले चाहिँ नभएको कारणले चाहिँ। अब नेपाल, नेसनालिटी नेपाल भयो। सिटिजन नम्बर चाहिँ कति छ? 71102248। त्यसपछि इस्यु डिस्ट्रिक्ट कुन हो तपाईँको, कुन छ? बझाङ हो, मेरो चाहिँ बझाङ हो, तपाईँहरू आफ्नो राख्नुहोला बझाङ। त्यसपछि तलपट्टि जानुहोस् तपाईँहरू, सिटिजनसिप डेट कहिले हो? मेरो चाहिँ 66मा हो, 66 माघ 20 गते है, माघ मङ्सिर पुस माघ 20 गते। ल तपाईँहरू यसरी सिलेक्ट गर्नुहोला। त्यसपछि म्यारिड, अब म्यारिड तपाईँहरू म्यारिड हो कि अनम्यारिड हो? ल म म्यारिड हो, तर म अहिले अनम्यारिड राख्छु। अकुपेसन के हो? अकुपेसन राख्दाखेरि अब के छ तपाईँहरू, स्टुडेन्ट हो कि रिटायर्ड ड्राइभर हो कि पासपोर्ट अदर हो कि पाइलट हो कि हास हो के छ होइन। अब सर्भिसमा राखिदिने अथवा गभर्मेन्ट राखिदिने। ल म चाहिँ गभर्मेन्ट राखिदिन्छु। डेजिग्नेसन के छ? बिजनेस टाइप, अकुपेसन। अब तपाईँहरूले डेजिग्नेसन राख्न कन्ट्याक्ट नम्बर फेरि माथिकै कन्ट्याक्ट नम्बर राख्नु होला अथवा अर्को नम्बर छ भने अर्को राख्नु होला। 28 यसरी गर्नुहोस्। अब तपाईँहरूले अब फाइनेन्सियल डिटेल, इम्प्लोइ आइडी पर्दैन, तपाईँको फाइनेन्सियल डिटेल चाहिँ राख्नु पऱ्यो साथीहरू। कतिसम्म अप टु कति हुन्छ त फाइनेन्सियल डिटेल वर्षमा चाहिँ तपाईँहरू कति राख्नुहुन्छ? म चाहिँ ल अहिले 5 to 10 राखिदिन्छु। इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी छ भने छैन, अब लगानी कुनैमा छ र त्यस्तो लगानी भएको कम्पनीमा लगानी गरेको छ भने छैन भनिदिने अथवा छ भने छ भनिदिने, म चाहिँ छैन है। नेक्स्ट गरिदिने। नेक्स्ट गरिसकेपछि एड्रेस साथीहरू हेर्नुहोस्, एड्रेस पहिला पर्मानेन्ट जानुहोस्। पर्मानेन्टमा गइसकेपछि सेलेक्ट स्टेट कुन छ, हाम्रो चाहिँ मेरो चाहिँ सुदूरपश्चिम हो। डिस्ट्रिक्ट चाहिँ कुन हो? बझाङ हो। अनि म्युनिसिपालिटी कुन हो? अब हाम्रो चाहिँ जयपृथ्वी होइन, 26 पाथीभेरा हो। अनि वार्ड नम्बर कति हो? 07 हो। अनि टोल चाहिँ नौरा हो। फेरि एड न्यू एड्रेस गर्नुहोस् साथीहरू तलपट्टि है। एड न्यू एड्रेस गरिसकेपछि के गर्नु पर्यो? एड न्यू एड्रेसमा अब पहिला के थियो, हामीले पर्मानेन्ट चुज गऱ्यौँ, अब टेम्पोररी अटोमेटिक हुन्छ। के छ, सबै चिजहरू त्यही राखिदिनुहोस्। म अथवा गण्डकीमा छु तर म अहिले त्यही राखिदिन्छु है, जहाँ छ त्यही राख्ने नै हो, सकेसम्म चाहिँ सबै एज त्यही राखिदिन्छु म। डिस्ट्रिक्ट बझाङ नै छु, 26 पाथीभेरा नै छ, वार्ड नम्बर त्यही सेम हो, 07 नौरा नै हो। ल यसरी गर्न सक्नुहुनेछ। नेक्स्ट जानुहोस्। त्यसपछि तपाईँहरू त्यसपछि ब्याङ्क डिटेल हेर्नु होला। ब्याङ्क सेलेक्ट कुन ब्याङ्क हो त होइन, मेरो चाहिँ एभरेस्ट ब्याङ्क हो, एभरेस्ट ब्याङ्क सेलेक्ट गर्छु। ब्रान्च कहाँ हो? मेरो चाहिँ काठमाडौँ सतुङ्गल हो, सतुङ्गल, काठमाडौँ सतुङ्गल हेर्नु पऱ्यो। यहाँ ब्रान्च नै देखाउँदैन त, सतुङ्गल ब्रान्च साथीहरू, यो सतुङ्गल ब्रान्च छ। त्यसपछि टाइप से कुन हो त होइन, तपाईँको करेन्ट हो कि अब के छ? हाम्रो चाहिँ प्रायः जस्तो सबैको सेभिङ नै हुन्छ। सेभिङ भइसक्यो। ब्याङ्क एकाउन्ट राख्नु होला आफ्नो। ब्याङ्क एकाउन्टमा राख्दाखेरि चाहिँ मेरो छ 00 300 501 1 202622। मिस्टेक नगर्नु होला साथीहरू, भोलि तपाईँहरूले बेचिसकेपछि ट्रेड गरिसकेपछि पैसा यसमा आउँछ, तपाईँको अर्को खातामा जाने अथवा बिचमा अड्किने, अर्को खातामा त जाँदैन, तपाईँहरूको चाहिँ होल्ड हुनसक्छ किनकि नाम मिल्दैन, यताउति हुन्छ। र टिएमएसबाट चाहिँ तपाईँहरूले चाहिँ ब्रोकरलाई बेचिसकेपछि, पैसा बेचिसकेपछि ब्रोकरले चाहिँ पैसा चाहिँ रिटर्न गर्दाखेरि सेन्ड गर्दाखेरि चाहिँ बिचमा अड्किन सक्छ र तपाईँहरूलाई आफैलाई झन्झट हुन्छ। त्यो भएर नेक्स्टमा जानु होला। अब डिपोजिटरी डिटेल भने यहाँ चाहिँ बिओआइडीमा तपाईँको डिम्याट हान्नु होला 13 0 मेरो चाहिँ 108 0000 37 2001। नेक्स्ट गर्नु होला। ल त्यो पनि भइसक्यो। Are you a political or high ranking officer official भनेको छ, म चाहिँ त्यस्तो छैन, नो।
Are you related to politician or high ranking official भनेको छ, त्यो पनि अब त्यो केही छैन त्यस्तो पनि। Do you have a beneficiary, अब छैन भन्दा नि हुन्छ, किनकि त्यो भने चाहिँ अब नाबालकको चाहिँ हुनसक्छ, तर हाम्रो चाहिँ बेनिफिसरी होइन है। Have you been convicted of a fellowship past, के भन्छ, छ कि अब छैन कोही चाहिँ अब कोभिड-19बाट चाहिँ यस्तो ऊ भएको छ कि छैन त्यो हेर्नु होला है। अब म चाहिँ छैन त्यो कुराहरू केही पनि। ल अब तपाईँहरूले चाहिँ वाटर बिल छ, भोटर कार्ड छ, फिङ्गर प्रिन्ट छ। फिङ्गर प्रिन्ट मैले अहिले चाहिँ त्यो स्ट्याम्प प्याड नभएर चाहिँ गर्न सकेको छैन साथीहरू, त्यो भएर चाहिँ फिङ्गर प्रिन्ट तपाईँहरूले आफूले गर्नु होला पिडिएफ फर्मेटमा। मैले तपाईँहरूलाई पिडिएफ बनाउने कसरी भन्ने थाहा छैन भने पिडिएफमा कन्भर्ट गर्नुको लागि भिडियो राखिदिएको छु, त्यो पनि हेरिदिनु होला तपाईँहरूले। बर्थ सर्टिफिकेट चाहिँ अब बच्चाहरूको लागि चाहिने हो, हामीलाई चाहिँदैन। इलेक्ट्रिसिटी बिल पनि चाहिँदैन। ल मैले चाहिँ पहिला पिडिएफ हेरिदिन्छु है। पिडिएफमा प्यान नम्बर चाहिँ, प्यानमा चाहिँ जेपिजी भनेको छ, मैले जेपिजीमा अलरेडी तयार पारेको छ। ल त्यो भएर अब जान्छु म यताबाट होइन, ग्यालरीबाट गए नि हुन्छ, देखाउँछ देखाउनु त, यो नै होला प्यान। यसरी अपलोडेड हुँदैन साथीहरू, हेर्नुहोस् अपलोडेड भइसक्यो। यो हेर्नुहोस् आँखा देखाउँछ अपलोडेड भइसकेपछि। सिटिजनसिप सर्टिफिकेट हेर्नुहोस् साथीहरू, सिटिजनसिप सर्टिफिकेटमा पनि तपाईँहरू ब्राउज गर्नुहोस् अथवा इन्टरनल स्टोरेजबाट जान सक्छु म अहिले, किनभने मेरो त्यहाँ भित्र राखिएको छ। भित्र राख्दाखेरि मैले चाहिँ के छ, डिम्याट एकाउन्ट डकुमेन्ट भनेको छ, पहिलो भाग राख्नुहोस्, यो नागरिकताको व्यवस्थित गरेर राख्नुहोला। यो पनि भयो साथीहरू। त्यसपछि तपाईँहरू प्लस गर्नु अर्को पार्ट राख्नुहुन्छ भने दोस्रो पार्टको लागि चाहिँ सिटिजनसिपको फेरि अपलोड गर्नु प्लसमा थपेर है। अब तपाईँहरू नागरिकताको दोस्रो पार्ट ब्याक साइड, ल त्यो पनि भयो, त्यो भइसक्यो साथीहरू। डिम्याट एकाउन्ट कन्फर्मेसन लेटर छ, डिम्याट एकाउन्ट कन्फर्मेसन लेटर पनि मैले अलरेडी तयार पारिसकेको छु। अब जान्छु म यताबाट। त्यो चाहिँ के चाहिन्छ हामीलाई चाहिँ त्यो पिडिएफमा चाहिन्छ डिम्याट है। त्यो भएर हामीले के गर्नु पर्यो, फेरि इन्टरनलमा जानु पर्यो। इन्टरनलमा गइसकेपछि चाहिँ डिम्याट एक डकुमेन्टमा राखिराखिसकेको छ मैले। अब के गर्नु पर्यो, कन्फर्मेसन लेटर चाहिँ अघि नै के भनेको छ, डिम्याट भनेर लेखिसकेको छ। ल ल हाल्न। ल साथीहरू, डिम्याट कन्फर्मेसन लेटर पनि के भइसक्यो, अपलोड भइसक्यो। अब चेकबुक हेर्नुहोस् एकचोटि चाहिँ, चेकबुक पनि केमा भनेको छ, पिडिएफमा भनेको छ, त्यो भएर जानु होला त्यहाँ पनि। मैले चेकबुक पनि के गरिसकेको छ, चेक पनि पिडिएफमा तयार पारिसकेको छ, चेक पनि राखिसकेँ। ल अब पासपोर्ट मध्ये तपाईँहरूले पासपोर्ट अथवा नागरिकताबाट केबाट बनाएको हो त्यसको लागि राख्ने हो, त्यो राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। बर्थ सर्टिफिकेट बच्चाहरूको डिम्याट बनाउने हो भने बनाउने हो, त्यो पर्दैन। अब फोटो अपलोडेड छ साथीहरू, लास्टमा फोटो जानुहोस्। ल मैले चाहिँ आफ्नो फोटोहरू यहाँ अपलोड गरेँ यसरी तपाईँहरूले। अनि यति गरिसकेपछि साथीहरू नेक्स्ट गर्नु होला लास्टमा। अनि यहाँ के भनेको छ, धितापत्र बोर्डले यहाँ सबै नियमहरू लेखिदिएको छ। अनि त्यो जुन ब्रोकरले त्यो कुराहरू चाहिँ यहाँ हेर्नु होला तलपट्टि सबै कुराहरू। यति भइसकेपछि के गर्नु पर्यो, ओके सबमिटेड एप्लिकेसन भन्ने देखाउँछ, अथवा ब्याङ्क एकाउन्ट नम्बर यति यति, शाखा सतुङ्कल ब्रान्च, सबै कुराहरू के देखाइसक्यो। टेलिफोन नम्बर हो, ब्याङ्कको नाम एभरेस्ट ब्याङ्क, सतुङ्कल ब्रान्च, सबै कुराहरू हेरेको छ। हेर्नुहोस् सबै कुराहरू राखिदिएको छ, यहाँ कुराहरू सबै डिटेलमा आइसक्यो। अब यति भइसकेपछि हामीले यहाँ डिटेल पढ्नु होला है साथीहरू, मैले पढिसके भएर सबै कुरा बुझिसके भएर नपढेको, तपाईँहरूले पढ्नु होला एकचोटि के के भनेको छ। अब म के गर्छु, सबमिटेड गर्छु एप्लिकेसन। ओके, अनि के भन्छ, धितोपत्र कारोबारको सम्बन्धमा तफसिल बमोजिमको सो घोषणा गर्दछु भनेर यो सबै कुराहरू गरेको छ। र अनि यहाँ सबै पढिसकेपछि अनि के छ, I have read and understand the condition about agree to create online trading account. I have read and understood the condition above and agree the process forward भनेर सबै कुराहरू बुझिसकेँ, मैले पढिसकेँ, पढेर चाहिँ म सबैमा सहमति छु भनेर सहमति जनाउनुको लागि तपाईँले यहाँ के गर्नु पर्यो, त्यसपछि क्लिक गरिसकेपछि अब प्रोसेस गर्नु पर्यो। हेर्नुहोस्, प्रोसेस गर्दाखेरि प्लिज कन्फर्म भनेको छ, तपाईँहरू यसरी कन्फर्म गर्न सक्नुहुनेछ। यति गरिसकेपछि के देखायो यहाँ, मेरो चाहिँ अलरेडी एप्लाई गरिसकेका भएर, अलरेडी तयार पारिसकेका भएर यहाँ के देखाइसक्यो, इरर देखाइसक्यो। त्यही भएर तपाईँहरूले चाहिँ अब के गर्नु होला, इरर देखाउँदैन, तपाईँहरूको भइसकेपछि देखाउँदैन र कन्फर्म हुन्छ। अनि यो एप्लाई गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ सक्सेसफुल्ली देखाउँछ। तपाईँहरूले एकचोटि यो जुन ब्रोकर एकाउन्टबाट, ब्रोकर कार्यालयबाट, जुन ब्रोकर नम्बरबाट तपाईँहरूलाई चाहिँ टिएमएस ओपन गर्नुभयो त्यहाँ एकचोटि फोन गर्नु होला। सकेसम्म तपाईँहरू फिङ्गर प्रिन्ट चाहिँ राख्नु होला है, फेरि किचकिच गर्छ, फेरि फोन गर्छ। यताबाट चाहिँ फिङ्गर प्रिन्ट राख्दाखेरि अहिलेसम्म चाहिँ कन्फर्म गरिरहेछ है, घरबाटै गरिरहेछ, कन्फर्म गरेर इमेल सेन्ड गरिरहेछ। यति भइसकेपछि तपाईँको इमेल नबिगार्नु होला। इमेल बिगाऱ्यो भने तपाईँहरूलाई के हुन्छ भन्दाखेरि भोलि तपाईँलाई चाहिँ पासवर्ड जेनेरेट गर्दाखेरि, पासवर्ड क्रिएट गर्दाखेरि त्यहाँबाट चाहिँ मेल आउँदैन। यताबाट मेल पनि त्यो तपाईँहरू चाहिँ यो सक्सेस भइसकेपछि कन्फर्मेसनबाट चाहिँ इमेल आउँछ र तपाईँहरूले युजर नेम दिन्छ, त्यो चाहिँ आउँदैन है। त्यही भएर इमेल नबिगार्नु होला, ब्याङ्क एकाउन्ट नबिगार्नु होला। त्यसपछि डिपी यो बिओआइडी भन्ने पनि नबिगार्नु होला, किनकि यो बिगार्दाखेरि तपाईँहरूले चाहिँ कारोबार गर्दाखेरि एकदम झन्झट हुन्छ। त्यही भएर नबिगारेर एकदम केयर गरेर मात्रै फर्म भर्नु होला साथीहरू। यदि भिडियो मन पर्यो भने साथीहरू लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब नगरेका साथीहरूले, सब्सक्राइब गर्नुभएका साथीहरूले धन्यवाद। र यस्तै भिडियोहरू जानकारीहरू ल्याएर आउनेछु, तपाईँहरूले बेल आइकनमा पनि क्लिक गरिदिनु होला। धन्यवाद साथीहरू।